सबैजनालाई प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। अनि म आज फेरि अब भन्न मन नलागे, अलिकति गाह्रो भइरहेछ मलाई, र पनि मलाई चाहिँ त्यो नभनिकन सक्दै सकेन। जुन आज चाहिँ गुड फ्राइडे हो, सबैलाई विस गर्नुपर्ने, सबैलाई अब मिस गर्नुपर्ने, सबैलाई चाहिँ ह्याप्पी गुड फ्राइडे भन्नुपर्ने, र पनि म चाहिँ अलिकति गाह्रो भएको कारणले चाहिँ सुतेर बसिरहेको छु। र पनि म अहिले ढिला भए पनि तपाईँहरूको सामुमा आएर तपाईँहरूलाई सम्झिन्छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिन चाहिँ हामी सबै विश्वासीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण अनि एकदम खुसीको दिन हो। अनि एकदम गुड फ्राइडे भनेर हामी सबैजनाले मनाउँछौँ र कतिजना ननले नि मनाउनुहुन्छ भने अब अनले त सबैले मनाउनुहुन्छ। अनि त्यही भएर यहीँबाट एकमुष्ट रूपमा अनि ह्याप्पी गुड फ्राइडे अनि ह्याप्पी इस्टर सन्डे पनि भन्न चाहन्छु। अब यो वर्षको इस्टर सन्डे र अनि गुड फ्राइडे चाहिँ हामी आफ्नै ठाउँमा बसेर परमेश्वरको महिमा गर्नेछौँ, या ग्रुपमा जोडेर होस् या त हामी व्यक्तिगत रूपमा घरमै बसेर होस्, परमेश्वरको महिमा जसरी पनि गर्नेछौँ। अनि आजको दिन चाहिँ एकदम विशेष विशेष दिन भएको कारणले कतिजनाले मिस गर्नुभएको छ। मैले व्यक्तिगत रूपमा मिस नगरे पनि, व्यक्तिगत रूपमा म्यासेज नगरे नि यहीँबाट म हजुरहरू सबैजनालाई म विस गर्न चाहन्छु र भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको छ। अनि म दुई लाइन म कविता पनि भन्न गइरहेको छु। आजभन्दा 2020 वर्ष पहिला येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हामी जस्तो पापी मानव जातिको सबै दुःख उठाउनुभयो। हामीलाई प्रेम गरी उहाँ आफै क्रुसमा जानुभयो। हामीले खाने हरेक कोर्राको चोट उहाँ आफैले खानुभयो। हामीलाई यति धेरै प्रेम गरी स्वर्गको नागरिक बन्ने हक अधिकार उहाँले दिनुभयो। हाम्रो सबै कुरा पापदेखि लिएर सबै कुरा उहाँले लिएर आफै क्रुसमा गएर आफ्नो अमूल्य रगत बगाउनुभयो। यति प्यारो प्रेम उहाँले हामीमा लगाउनुभयो। आफ्नो एक थोपा रगत पनि बाँकी नराखी उहाँले सबै आफ्नो रगत क्रुसमा बगाउनुभयो। येशू ख्रीष्टले यति मिठो अनि प्यारो स्वर्गीय आनन्दको हामीलाई यो गुण लगाउनुभयो। येशू ख्रीष्ट हाम्रो माझमा आउनुभयो अनि हामीलाई यति धेरै प्रेम गरी उहाँले स्वर्गीय सन्तान बनाउनुभयो। Thank you so much, God bless you. अनि उहाँको कोर्राको चोटले हामी निको भएको छौँ अनि उहाँको प्रेम अनि उहाँको अनुग्रहले आज हामी बाँचिरहेको छौँ अनि हामी सबैजनालाई उहाँले सहायता गरिराख्नु भएको छ। Thank you so much, God bless you all of you. आज सबैजना खुसी हुनुहोस्, प्रार्थना गर्नुहोस्, परमप्रभुमा रहनुहोस्, रमाउनुहोस् भन्न चाहन्छु। जय मसीह।